राजनीतिले बाटो नलिएपछि परिणाम विकृत प्रकारका उत्पन्न हुन्छन्। के के न गरौला, सर्वसाधारण जनतालाई परिवर्तनको, सङ्घर्षको, क्रान्तिको सुन्दर ठोस र सुख समृद्धिको प्रतिफल दिउँला, आम जनताको सेवा गरौँला, जनताका चोटा कोठा छिडी र पिँढीमा उज्यालो पुर्याउँला, आफू जीवनभर तिनै काम गरी खाने जनताको सेवामा संलग्न रहौँला भन्ने पावन भावनाबाट अभिप्रेरित भई केही त विद्यार्थी जीवनदेखि नै र केही युवा वयमै राजनीतिसँग गाँसे आफूलाई। यौवनका सुन्दर सपना योजना गर्ने उमेर सजिला र असजिला अझ कष्ट साध्य काममा लगाए। कतिले बिहे पनि गरेनन्, आमा बालाई ढाँटे, पढ्दैछु भने, तर राजनीतिमा गाँसे आफूलाई। भूमिगत भए, जेल परे, अनेक यातना सहे, ताडना खेपे, पार्टी राजनीति गरे, समाजमा आमूल परिवर्तन ल्याउने काम गरी खानेहरूको सरकार हुनुपर्छ भन्नेहरू कम्युनिस्ट बने। कम्युनिस्ट पार्टी नै खोले। गाउँका किसान कहाँ गए, कारखाना वा कृषि मजदुर कहाँ गए, उनकै ओछ्यानमा सुते, उनकै चुलोमा खाए। त्यतिबेला आंशिक परिवर्तनहरू चाहनेहरू, राजनीतिक परिवर्तन मात्र चाहनेहरू काङ्ग्रेस भए। एउटै मात्र शक्तिले वा पार्टीले सङ्घर्ष गरेर नसक्ने आन्दोलन मिलेर गरे। यो अभ्यास 2007 सालदेखि नै हो। जब 2007 सालमा राजनीतिक परिवर्तन भयो, जनताका तर्फबाट पनि 5 जना मन्त्री भए, विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह लगायत। त्यतिबेला विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री भएका थिए। उनलाई भेट्न आफूहरूले युद्ध गर्दाका लडाकु होइन, सुकिलो लगाउनेहरू मोटा घाटा पो आउन थालेछन्। त्यही अनुभवलाई 2016 जेठमा प्रधानमन्त्री भएपछि आफ्नो कार्यालयमा गोरु जोतिरहेको किसानको तस्बिर झुन्ड्याउने भनेछन्। त्यसबेला प्रधानमन्त्री मन्त्रीहरूलाई भेट्न जानेहरूमा बिचौलिया शब्द उच्चारण हुँदैन थियो। यो बिचौलिया या पाखुरे चलन आइसकेको थिएन। पञ्चायत शासन 3 दशक चल्दा पनि बिचौलिया फाटफुट्ट मात्र थियो होला। राजा कहाँ कुरा पुगोस् भन्नेहरू राजाका सचिव कहाँ धाउँथे, शरदचन्द्र शाह, दामोदर शमशेर राणा कहाँ चाकडीमा जान्थे। उनीहरू मार्फत राजाको कानमा आफ्नो कुरो पुर्याउँथे। शरदचन्द्र शाह कहाँ धाउनेहरू त मन्त्री नै बन्थे। शरद शाह कहाँ चिनाउनेहरू पनि थिए केही, तर उनीहरूलाई पनि बिचौलिया भनिँदैन थियो। गैर संवैधानिक शक्ति केन्द्रहरू भूमिगत गिरोह, लाचार, छाया, द्वैध शासन आदि नामले चिनिन्थे। जब 2046 सालमा बहुदलीय शासन पद्धति पुनर्स्थापना भयो, तब बिस्तारै एउटा शक्ति खडा भयो। कानुन नियमअनुसार भुट्टी भाङ केही अधिकार छैन, तर मन्त्रीहरूलाई नचाउन सक्ने भए। चुनाव खर्चिलो भयो, निर्वाचन जित्न धेरै पैसा चाहिने भयो। पञ्चायत शासनमा दरबारसम्म घुस खुवाउनेहरू सचिव कहाँसम्म पनि सोझै आफै पुग्थे। मन्त्रीहरू सचिव मार्फत घुस खान्थे। सचिव कति खान्थे, मन्त्रीलाई कति दिन्थे थाहा नहुने। साहु महाजनहरूसँग घुस खाएको कुरा दरबारलाई थाहा भएपछि त्यो स्रोत सुक्यो। घुस प्रथा नै खराब। त्यो घुसको रकममा पनि खाने र खुवाउने बीच ठुलै रकम चुहिन थालेछ। फलस्वरूप अब सबै कामको जिम्मा स्थानीय तहमा पुग्यो। त्यति बेलासम्म पनि यो नयाँ भुइँफुट्टा वर्ग, बिचौलिया वर्ग जन्मेको थिएन, कतै भए पनि मोटो थिएन। अब खुलाउने अथवा खुवाउने नयाँ वर्ग जन्म्यो, जसलाई बिचौलिया भन्न लागियो। पैसा खाने र खुवाउने कुरा यसरी जन्मिँदो रहेछ। 2058 सालमा संसदको दोस्रो निर्वाचन भयो। गिरिजाप्रसाद कोइरालाले आफ्नै सभापति कृष्णप्रसाद भट्टराईलाई पराजित गराएर आफै प्रधानमन्त्री भए। 2049 सालतिर प्रधानमन्त्री गिरिजा बाबुलाई केही लाख रुपैयाँ चाहिएछ। त्यति बेलाका निर्माण यातायात मन्त्री खुमबहादुर खड्कासँग पैसो चाहियो भनेछन्। खड्का घुस खाँदैन थिए रे त्यो बेलासम्म। खुमबहादुर अफिसमा असाधारण व्यवहार गर्ने, उदासीन हुने देखेपछि सचिवले सोधे रे, मन्त्रीज्यूलाई आराम भएन कि? तब खड्काले भने रे, प्रधानमन्त्रीज्यूले रुपैयाँ माग्नु भएको छ, मसँग त्यत्रो पैसा छैन, के गर्ने भनेछन्। सचिवले त्यति रकम भोलि बिहानसम्म जुटाउला, चिन्ता नगरौँ भनेछन्। त्यसपछि बल्ल खुमबहादुरले पैसा खान सिकेका रे। पैसो हो, खाने बानी लागेपछि रोकिन कठिन। सडक विभागका एकजना चिफ इन्जिनियर प्रत्येक दिन 2034देखि 2038 सालतिर 1000-1500 रुपैयाँ लगेर श्रीमतीलाई बुझाएनन् भने श्रीमती आगो हुन्थे रे। उनीहरू पुरापुर सम्पन्न परिवारका थिए रे। यसरी बिना हस्ताक्षरका लाखौं खाल पैसा लिने चलन चल्यो। राज्यको बजेट नै 2028देखि 29तिरसम्म 1 अर्ब रुपैयाँको थिएन। तसर्थ त्यति बेलाको लाख रुपैयाँको मूल्य हुन्थ्यो, घुसको रकम पनि लाख रुपैयाँको परिधिमा सीमित हुन्थ्यो। बजेटको रकम अरब नाघेपछि घुसको रकम करोडतिर उक्लियो। बजेट खर्बतिर उक्लेपछि घुस कमिसनको रकम अर्बतिर उक्लेको हो।
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि बिचौलिया वर्ग जन्मेको हो। गिरिजाले इमान्दार बलदेव शर्मा मजगैयालाई माया मारेर लोकमान सिंह कार्कीलाई भित्र्याए। बलदेवले जलस्रोत मन्त्रीबाट राजीनामा गरे। 2058मा यसरी लोकमान बलदेवभन्दा नजिक भए गिरिजा बाबुको। गिरिजाले एकमात्र सुपुत्री सुजाता कोइरालालाई 2066 सालमा माधव कुमार नेपालको प्रधानमन्त्रीत्वको सरकारमा उपप्रधानमन्त्री गराए सुटुक्क। मन्त्रालय पनि परराष्ट्र दियो। यो पद पनि लोकमान सिंहसँग कता कता असम्बन्धित छैन। को को बिचौलिया थिए, को काण्डमा बिर्सिए। अहिले नेपालमा यो बिचौलिया प्रणाली घुस लेनदेन गराउने कुरामा मात्र सीमित भएन, मन्त्री उपप्रधानमन्त्री राख्ने झिक्नेसम्मका काम पनि गर्न लाग्यो। बिचौलियालाई पैसा भनेको त लुटको धन, फुपूको श्राद्ध भयो। 2048 र 2051 सालको चुनावमा जुन नैतिकता थियो, 2051को निर्वाचनमा आउँदा त्यो हराइसकेको थियो भन्छन् हिरण्यलाल श्रेष्ठ। अब नेपाली कङ्ग्रेसको संसदीय दलका नेता शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा सरकार बन्यो। 2048को निर्वाचनको नैतिकता 2052को निर्वाचनमा हराइसकेको थियो। बहुदल पुनःस्थापना पछिका सरकारका नेता एकाएक धनाढ्य भएको देखेपछि कार्यकर्ताहरू सुविधाभोगी बन्दै गए। चिउरा र दालमोठको भरमा चुनाव प्रचारमा जान छाडे। नेताले जताबाट भए पनि पैसो जुटाउन बाध्य भए। त्यसपछि नेता र व्यापारी बीच सम्बन्ध स्थापित भयो। शेरबहादुर देउवाको कङ्ग्रेसको सरकारले संसद र प्रथम श्रेणीसम्मका कर्मचारीलाई भन्सार छुटको गाडी किन्न सुविधा दियो। धेरै सांसदले मोटर किने, नेमकिपा सांसद र अन्य केही सांसदले भने त्यो सुविधा लिएनन्। धेरै सांसदले 11 देखि 12-13 लाख रुपैयाँसम्म नाफा गरी गाडी बेचे। हिरण्यलाल लेख्छन्, श्रीमतीलाई महँगा साडी गहना उपहार ल्याइदिने, छोराछोरीलाई सित्तैमा पढाइदिने र चुनाव खर्च दिने बिचौलियाको पासोमा एकपल्ट परेको नेता कहिले उम्कन सक्दैन। अहिले धेरै कमिसन एजेन्टको पासोमा छन्। देउवा सरकारले भारतसँग महाकाली सन्धिमा हस्ताक्षर गर्यो। सन्धिको समर्थन गर्ने सांसदलाई घर किन्न, गाडी किन्न र पैसा चाहिए दिन तयार थिए। यसका लागि दूतावासका कर्मचारी खुलेआम आएको सम्झन्छन्। नेमकिपाका नेता नारायणमान बिजुक्छे, आशाकाजी बासुकला, भक्तबहादुर रोकाया, विनोद कुमार शाह, मालेको मोहनचन्द्र अधिकारी, पद्मरत्न तुलाधर र हिरण्यलाल श्रेष्ठ स्वतन्त्र परी थापा समेत 8 जना सांसदले विपक्षमा मत दिए। अब राजनीति यति बिग्रियो, यसरी बिग्रियो कि केही व्यापारी र सांसदको सम्बन्ध कोसेढुङ्गा जस्तै भयो। सांसद अपहरण, ब्याङ्कक भ्रमण, होटेल बास, सुरा सुन्दरी काण्ड भए। यो विकृति यतिसम्म बढ्यो कि संसद किनबेचसम्म पुग्यो। यसमा बिचौलियाको भूमिका रहन थाल्यो। एउटा उदाहरण छ त्यसै समयको वीरगञ्जका प्रसिद्ध व्यापारी बिजलाल केडियाका छोरा चिनी कारखानाका मालिक शङ्करलाल केडिया राष्ट्रिय सभा सदस्यमा उम्मेदवारी दर्ता गराउन खोज्दा न प्रस्तावक पाए न समर्थक नै। जबकि त्यतिबेला उनी सबैजसो राजनीतिक दलका नेताहरूलाई पैसा सहयोग गर्थे। त्यतिबेला संसदमा अलिकति इमान्दारी थियो, आफ्नो राजनीतिक प्रतिष्ठानमा प्रश्न उठ्ला कि भन्ने डर थियो। व्यापारी घरानाका मान्छे राजनीतिक उच्च नेतृत्वको नजिक पुगे। परिस्थिति यति बिग्रियो, उनीहरू मन्त्री राख्ने र हटाउने चरणसम्म पनि बढे। राजनीति 2058तिर पुग्दा बिचौलियाहरूको पहुँच नेताहरू र प्रधानमन्त्रीको डाइनिङ टेबुल र बेडरुमसम्म पुग्यो। सचिवहरू मार्फत नेताहरूलाई पान फलफुल टक्र्याउनेहरू तिनै सचिवमा आफूले भनेका सरुवा वा नियुक्ति गराउने मात्र भएनन्, मन्त्री नै पनि बदल्न सक्ने गरी बिचौलियाहरूको जाल बन्दै गयो। राजनीति जति अनुपातमा पैसामुखी भयो, बिचौलियाहरू त्यति अनुपातमा शक्तिशाली हुँदै गए। अब उनीहरू कुन नेताको घर छैन वा पुग्दो घर छैन वा को नेतालाई घर साँघुरो भएको छ भन्ने बुझ्ने र त्यस्तालाई बस्न विशाल भवनसम्म दिन थाले। नेता पत्नीहरूलाई के कस्तो रङ र गुणस्तरका साडी र गहना मनपर्छ, केटाकेटी कहाँ पढ्न बढी रुचि राख्छन्, नेताहरूको जन्मदिन र विवाह वर्षगाँठ कहिले पर्छ जस्ता व्यक्तिगत तुष्टिका कोषहरू नै बने। त्यस्तोमा मन फुकाएर पार्टी आयोजना गर्ने गरियो। नयाँ पुस्ता बरु नयाँ कपडामा प्वाल पारेर धागोहरू बीचबीचबाट झिकेर लगाउन थाले। यता सर्वहाराका, किसानका, मजदुरका, काम गरिखानेहरूको प्रतिनिधित्व गर्नेहरूले भड्किलो पोसाक लगाए र पार्टी र नेता नेतृत्व वर्गप्रति तीव्र आकर्षक हुनुपर्नेमा उल्टो विकर्षण बढ्ने स्थिति खडा भइरहेको छ। निर्वाचनमा मत दिनसम्म अहिलेसम्म तयार छन् काम गरी खानेहरू। कोरोनाले त्यो गाँस पनि खोसेको छ, बास त कति पो थियो र। अझै एकपल्टसम्म मत खसाल्छन् उनीहरू। यस्तै हो भने दोस्रो पल्ट नेकपाले मत पाउँदैन।
दशैंमा मैलो लगाउने, दुई छाक पेटभर खान नपाउनेहरू अहिले पनि छन्। यो कटु सत्य नभुलौँ।